नयाँ सरकारको बाचा अनुसार सहकारी बचतकर्ताको रकम फिर्ता गर्न के गरिँदैछ त यसको पुरा जानकारी। रकम फिर्ता गर्न भयो सुरु। नयाँ वर्षको दिन प्रचण्ड परिवारलाई लाग्यो ठुलो दशा। सम्पत्ति छानबिनमा प्रचण्डसहित यी व्यक्तिहरूलाई पक्राउ गर्ने सरकारको तयारी। प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत सबैको सम्पत्ति शुद्धिकरण गरिने जिकुर। नयाँ वर्षको प्रधानमन्त्री बालेनको शुभकामना, सबैको जीवनमा सुख र आरोग्य छायोस्। अमेरिकी डलरको भाउ बढ्दा यस्तो छ अन्य विदेशी मुद्राको विनिमय दर। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्तिमा प्रश्नै प्रश्न। मलाई कुनै डर छैन, सबै सम्पत्ति इमान्दार मेहनतको कमाइ हो, शिक्षा मन्त्री सस्मित पोखरेल। नयाँ वर्षको दिन प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो घोषणा। नेपाली जनतामा खुसियाली। सिरहाको सहलेश फुलबारीमा भक्तजनको घुइँचो। सहलेशको पूजा गर्दा मनले चिताएको पुग्ने। काठमाडौँ उपत्यकामा विभिन्न ठाउँबाट लागु औषधसहित 10 जना पक्राउ। बागमतीका सांसदसँग प्रधानमन्त्री बालेन्द्र शाहको संवाद 2 घण्टा सुने र 2 मिनेटमै टुङ्ग्याए। ठड्याइएको बिसका जात्राको आकर्षण एसी। सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस्, प्रधानमन्त्री बालेन्द्र शाहको जिक्र। विद्यार्थी संगठनको चेतावनी, युनियन खारेज गर्ने कल्पना पनि नगरे हुन्छ। आज नयाँ वर्ष 2083 हर्ष उल्लासका साथ मनाइँदै के भने त बालेन्द्र शाहले? पूर्व प्रधानमन्त्री लगायत प्रधानमन्त्री र राष्ट्रपतिले दिए शुभकामना। नयाँ वर्ष साझा राष्ट्रिय लक्ष्य बनाएर प्राप्तिका लागि संकल्प गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। दलगत स्वार्थ त्यागेर मुलुक र जनताको हितमा सहकार्य गर्न आवश्यकता छ, सभापति थापा। नागरिकहरूप्रति इमान्दार भएर काम गर्न आजको आवश्यकता छ, गृह मन्त्री सुदन गुरुङको भनाई। सम्पत्ति खुलाउँदै हर्क साम्पाङले भने 4-5 तोला सुन र बैंक ब्यालेन्स 2-4 लाख होला। सबैको जीवनमा सुख र आरोग्य छाओस्, प्रधानमन्त्री बालेन्द्र शाहको जिक्र। यस्तो छ तपाईँको आजको दिन। मिथिला क्षेत्रमा जुड शीतल पर्व मनाइँदै। नयाँ वर्षले समृद्ध राष्ट्र निर्माणतर्फ हामी सबैलाई अग्रसर गराओस्, आइजिपी कार्कीको जिक्र। ओलीले भने 2082 साल इतिहास भयो, झगडा छुट्याउन छाडेर खिच्छन् भिडियो, मर्दै गरेको हो नेपाली समाजको मानवीयता। नयाँ वर्षमा प्रधानमन्त्री बालेनको कामना, सबैको जीवनमा सुख र आरोग्य छाओस्। नयाँ वर्षमा राष्ट्रिय चुनौती सामना गर्न एकजुट हुन गगन थापाको आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। नयाँ सरकारले सहकारीका साना बचतकर्ताको रकम फिर्ता गराउने काम 100 बुँदे कार्यसूचीमा समेटेपछि आवश्यक पहल थालिएको अधिकारीहरूले बताएका छन्। नयाँ वर्षको उपलक्ष्यमा आजबाट सहकारी पीडितहरूलाई पैसा फिर्ताको कामको थालनी गर्न थालेको जनाइएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका एक अधिकारीले 1 लाख रुपियाँसम्म बचत गरेका बचतकर्तालाई पहिला प्राथमिकतामा राखेर रकम फिर्ता गर्न सकिने बीबीसीलाई बताएका छन्। तर सहकारी पीडितहरूको संगठन प्रमुखले सरकारको तर्फबाट साना बचतकर्तालाई मात्रै रकम दिन खोजिए त्यो मान्य नहुने चेतावनी दिएका छन्। सहकारी ठगीबारे छानबिन समितिको निष्कर्ष नियतवश ठगी गर्ने गिरोह नै सक्रिय रहेको देखिएको छ। विद्यमान ऐनले 5 लाख रुपियाँसम्म जम्मा गरेको व्यक्तिलाई साना बचतकर्ताको रूपमा परिभाषित गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले चैत्र 13 गते सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीमा बुँदा नम्बर 99मा साना बचतकर्ताको बचत रकम प्रक्रिया 100 दिनभित्र सुरु गर्ने उल्लेख गरेको छ। अधिकारीहरूका अनुसार सरकारको घोषणासँगै समिति र भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय बीच आवश्यक संयमनभरि काम भइरहेको छ। 10 बुँदे कार्ययोजना बनाई मन्त्रालय पनि प्राथमिकताका साथ अगाडि बढिरहेको उनीहरूले बताए। हामीले अहिले 1 लाख रुपियाँसम्मको राखेको साना बचतकर्तालाई प्राथमिकता दिई एक चरणमा सकेपछि मात्र अर्को चरणमा जाने कि भनेर छलफल गृह कार्य गरिरहेका छौँ। समितिकी सदस्य सचिव विमला रोका श्रेष्ठले हामीसँग जानकारी दिएकी छन्। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षित र समृद्ध नेपाल निर्माणका लागि पाकाका अनुभव र नयाँ पुस्ताको युवा ऊर्जाबीच सार्थक सहकार्य सिर्जना हुनुपर्ने बताएका छन्। नयाँ वर्ष 2083 को अवसरमा मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै उनले यस्तो धारणा राखेका छन्। अघिल्लो वर्षको सफलता र विफलतालाई इतिहासको जिम्मामा छाड्दै विगतको समीक्षा र भविष्यको आकलन गरेर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। सफलता या विफलता, अवसर या चुनौती, कमजोर हुनु या उपलब्धि, 2082 अब इतिहास भयो, ओलीले फेसबुकमा लेखेका छन्। इतिहासको समीक्षा गर्दै र भविष्यलाई निहाल्दै नयाँ वर्ष 2083 ले सुरक्षित र समृद्ध नेपालका लागि पाको अनुभव र नवयुवा ऊर्जाको बीचमा एक सार्थक सिर्जना गरोस्। 2082 सालमा पुराना दल र नेतृत्वप्रति असन्तुष्टि जनाउँदै युवा पुस्ताको आन्दोलन र नयाँ राजनीतिक शक्तिहरूको उदय भएको पृष्ठभूमिमा बीच एमाले अध्यक्ष केपी ओलीको यो भनाइ आएको छ। उनी अहिले पत्थरीको शल्यक्रिया गरेर अस्पतालमा उपचाररत रहेका छन्।
उता राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रो लागि देशको साझा राष्ट्रिय लक्ष्य बनाउने र यसलाई प्राप्त गर्न संकल्प गर्ने दिनका रूपमा रहेको बताएका छन्। नयाँ वर्ष 2083 को अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दै उनले यसै लक्ष्य प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न संकल्प साधना आवश्यकता पर्ने धारणा व्यक्त गरेका छन्। उनले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि विधानलाई आत्मसात गर्नुको साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यकता पर्नेमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा प्रचलनमा रहेको सतत्व हाम्रो इतिहास, सभ्यता र जीवनको महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै हाम्रो सभ्यता, सामाजिक जीवन र परस्पर परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतर्फ अगाडि बढ्न प्रेरित गर्ने बताएका छन्। हामी नेपालीले नववर्षलाई विशेष दिन मानी विगतको समीक्षा गर्ने तथा आगामी दिनमा गरिने सहकार्यका लागि प्रतिज्ञा र संकल्प गर्ने सुसाहितका रूपमा लिँदै आएका छौँ। उनले भने, विशेष पर्व र दिनमा जीवनको लक्ष्य निर्धारण गर्ने र यसलाई पूरा गर्न संकल्पबद्ध रहने हाम्रो परम्परा रहिआएको छ, उनले बताएका छन्। राष्ट्रपति पौडेलले हालै मुलुकमा प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भई मुलुकमा उत्पन्न विषम परिस्थितिले निकास पाउने गरेको बताउँदै जनताको नयाँ जनादेशबाट नयाँ सरकार गठन भइसकेको उनले उल्लेख गरेका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा सार्वजनिक गरेको भिडियो सन्देशले एकातिर युवा पुस्ताको राजनीतिक आगमनलाई स्वागत गरेको छ भने अर्कोतिर पछिल्ला 3 दशकको राजनीतिक उपलब्धिलाई कोरा परिवर्तनको प्रयोगशालाको संज्ञा दिएको छ। स्थिरता र निरन्तरता हराएको भन्दै पूर्व राजाले व्यवस्था परिवर्तनको आलोचना गर्दा गर्दा विगतको श्री 5 शैलीलाई नै सन्देश उद्धृत गरिएको छ, जसले उहाँको सन्देशको राजनीतिक औचित्य र गणतन्त्रप्रतिको दृष्टिकोणबारे थप बहस सिर्जना गरेको छ। बेला बेलामा राजनीतिक अभिव्यक्ति दिँदै आउनुभएका पूर्व राजा शाहले यसपटकको सन्देशलाई मुलुकको सामाजिक राजनीतिक विश्लेषणको रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँले पढे लेखेका, देश बुझेका र आधुनिक प्रवृत्तिको ज्ञान भएका उत्साहित पात्रहरूको राजनीतिक संलग्नतालाई सकारात्मक भएको बताउनु भएको छ। यो अभिव्यक्तिले पछिल्लो समय नयाँ पुस्तामा देखिएको राजतन्त्रप्रतिको कौतूहलता र बेला बखत हुने समर्थन प्रदर्शनलाई थप हौसला बन्ने संकेत गरेको छ। तर सन्देशको मूल भाव युवा सहभागितामा भन्दा पनि वर्तमान गणतान्त्रिक प्रणालीप्रति आक्रोश र निराशा पोखरामा नै केन्द्रित देखिन्छ। उहाँले भन्नुभयो, राजनीतिक राज्य पद्धति र शासन प्रणालीमा हामीले निकै हेरफेर हेऱ्यौँ, तर कोरा परिवर्तन मात्र भयो। यो भनाई विशेष गरी 2065-63 को जनआन्दोलन पछिको राजनीतिक पद्धति र सङ्घीय गणतन्त्रप्रति लक्षित देखिएको छ। पूर्व राजाको सबैभन्दा आलोचनात्मक टिप्पणी देश प्रयोगशाला बनेको भन्ने रहेको छ। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा हामी लाग्यौँ, उहाँले भन्नुभयो। राजनीतिक अस्थिरताप्रति गहिरो व्यङ्ग्य गर्नुभएको छ। तर आलोचकहरूका अनुसार यो टिप्पणीले इतिहासलाई सुविधाजनक ढङ्गले बिर्सिने प्रवृत्तिलाई प्रश्रय दिएको बताइएको छ। नेपालले भोगेको सशस्त्र द्वन्द्व 2062-63 को जनआन्दोलन र त्यसपछिको संविधान सभाको मर्म नै विकल्पको रूपमा खोजी भएको थियो। पूर्व राजा स्वयं जसको नेतृत्वमा रहेको संस्था त्यही विकल्पको खोजीमा विस्थापित भएको थियो। आज त्यही प्रक्रियालाई प्रयोगशाला भन्नु आत्मआलोचना सट्टा असन्तुष्टिको राजनीतिक अभिव्यक्ति मात्र भएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। भिडियोमा प्राविधिक र शीर्षकगत प्रस्तुति पनि समालोचनाको विषय बनेको छ। सन्देशको सुरुवात र अन्त्यमा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव लेखिएको छ। 10 वर्ष अघि जारी भएको संविधान र गणतन्त्र स्थापनाको 1.5 दशकपछि पनि संवैधानिक रूपमा अस्तित्वमा नरहेको उपाधिको प्रयोगलाई कानुनी मान्यता नभएको सांकेतिक दाबीका रूपमा लिएको छ। यसले पूर्व राजा र उहाँको समूह अझै पनि आफूले राज्यको वैकल्पिक शक्ति केन्द्रको रूपमा प्रस्तुत गर्न चाहन्छ भन्ने देखाएको छ। समग्रमा हेर्दा पूर्व राजाको यो नयाँ वर्षको सन्देशमा राज्य सञ्चालनमा देखिएको विकृति विसङ्गतिप्रति जनताको गुनासोलाई सम्बोधन गर्न खोजिएको देखिन्छ। तर समाधानका रूपमा उहाँले कुनै पनि नयाँ बाटो प्रस्तुत गर्नुभएको छैन। संवाद, सहमति र सहकार्यको कुरा गरेर पनि त्यो कुन प्रविधि, विधि र पद्धतिबाट सम्भव छ भन्ने ठोस मार्गचित्रको अभाव रहेको छ। स्थिरता हरायो गुनासो गर्दा गर्दै आफूले संविधानको धज्जी उडाएर शासन सत्ता हातमा लिएको 2061 माघ 19 गतेको कुलाई उहाँले स्थिरता र निरन्तरता मान्नुभएको थियो र अस्थिरता भन्ने प्रश्न भन्ने यो सन्देशसँगै फेरि बहसमा आएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले आफ्नो सम्पत्ति विवरण छिट्टै सार्वजनिक गर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आफ्नो नाममा जग्गा जमिन केही नभएको र सामान्य ब्याङ्क ब्यालेन्स तथा सुन मात्र रहेको प्रारम्भिक जानकारी दिएका छन्। जनस्तरबाट सम्पत्ति विवरण माग भएपछि त्यसको जवाब दिने क्रममा मेयर साम्पाङले आफ्नो नाममा अचल सम्पत्ति शून्य रहेको दावी गरेका छन्। मेरो सम्पत्ति विवरण चाहिएको रहेछ, केही दिनपछि दिउँला उनले भनेका छन्। मेरो नाममा केही वैदेशिक रोजगारीबाट जोडेको 4-5 तोला सुन होला, बैंक ब्यालेन्स 2-4 लाख होला, म सार्वजनिक गर्नेछु उनले लेखेका छन्। पौत्रिक सम्पत्तिको रूपमा खोटाङमा केही खेतबारी रहेको र त्यो आफ्नो आमाको नाममा रहेको खुलाएका छन्। खोटाङको केपिलास गई गाउँपालिका 2 चोखाने गाउँमा भिरालो पाखा, खरबारी, बाँस र 29 घारीको केही खेतबारी आमाको नाममा रहेको उनको भनाइ रहेको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मुलुक र जनताको हितका लागि सबै दलगत स्वार्थ र सीमाभन्दा माथि उठी सहकार्यका साथ अगाडि बढ्न आवश्यकता रहेको धारणा राखेका छन्। नयाँ वर्ष 2083 को अवसरमा सबै सुख, शान्ति, समृद्धि र निरन्तर प्रगतिको कामना व्यक्त गर्दै उनले शान्त सभ्य, सुसंस्कृत र आर्थिक रूपले समृद्ध राष्ट्र निर्माणको अभियानलाई सफल बनाउन सम्पूर्ण राजनीतिक दल तथा जिम्मेवार निकाय एकजुट भएर लाग्नु पर्नेमा जोड दिएका छन्। सभापति थापाले नेपाली जनताको लामो सङ्घर्ष, त्याग, आन्दोलन, बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धिको संरक्षण सुदृढीकरण गर्दै भविष्यमा देखा पर्ने राष्ट्रिय चुनौतीको सामना एकताबद्ध रूपमा गर्ने दृढ सङ्कल्प र अठोटका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। उनले नवीन अवसरको सदुपयोग गर्दै सुशासन दृढ पार्दै आर्थिक विकास र समृद्धिको मार्गमा दृढतापूर्वक अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण घडी आएको बताएका छन्।